हरे कृष्ण प्रभुजी, दण्ड प्रणाम।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
सन्चै हुनुहुन्छ प्रभुजी?
एकदम सन्चै छु प्रभुजी।
प्रभुजी, हजुरलाई चाहिँ इस्कोनमा आएको कति वर्ष भयो?
हजुर। प्रभुजी, म 3 वर्ष हुन लाग्यो।
ए, तपाईँले डाइरेक्ट इस्कोनमा आउनुभयो कि कसरी?
होइन नि, म धेरैवटा स्पिरिचुअल अर्गनाइजेसनहरूमा गएर त्यहाँका कोर्सहरू गरेर, प्रवचनहरू सुनेर, सङ्गत गरेर, अलिअलि केही बुझेर अनि यहाँ आएको प्रभुजी।
हजुरले ओम शान्तिको नाम सुन्नुभएको छ?
सुनेको छु प्रभुजी। ओम शान्तिमा मैले 7 दिनको क्लास पनि गरेको छु कोर्स।
ए, ओशोको
ओशोको पनि म गएको छु, आत्मज्ञान अनि त्यस गरी जीवन विज्ञान पनि गएको छु, सद्गुरुलाई पनि फलो गरेको छु, शिवानन्द बाबा, त्यस गरी त्रिकुटेश्वरानन्द बाबा, धेरै।
आत्मविज्ञान। अनि प्रभुजी, यति तपाईँले विभिन्न विभिन्न संस्थाहरूमा गएर होइन, त्यहाँ पनि अध्ययन गर्नुभयो होला गएपछि त पक्कै पनि त्यो सबै छोडेर चाहिँ अब तपाईँ अन्तिममा चाहिँ इस्कोन आउनुभयो।
हजुर, हो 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 हो, हजुर।
अनि तपाईँले हेरेर जस्तो पनि लाग्छ कि दीक्षित पनि हुनुभयो होला, इस्कोनमा दीक्षित हुनुभयो होला तपाईँको।
हजुर, दीक्षा भइसक्यो। हजुर, दीक्षा भइसक्यो।
हजुर, दीक्षित नाम चाहिँ के हो प्रभुजी?
मेरो त्रिदण्डी प्रभुपाद दास प्रभुजी।
ए, त्रिदण्डी प्रभुपाद दास।
हजुर, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। अनि तर तपाईँले चाहिँ तिनीहरूमा र यहाँ चाहिँ हजुरले चाहिँ के फरक लाग्यो? तपाईँले के एट्र्याक्ट गर्यो कि तपाईँले यहाँ इस्कोनमा आएर दीक्षा लिनुभयो प्रभुजी? यति तपाईँले तपाईँ नाम लिनुभयो र सबै तपाईँलाई छोडेर फेरि लास्टमा तपाईँले यता आउनुभयो, त्यसको कारण चाहिँ के होला प्रभुजी?
एकदमै राम्रो क्वेसन सोध्नुभयो प्रभुजी। म अरू अर्गनाइजेसनहरूमा जाँदाखेरि त्यहाँ जति पनि कुराहरू हुन्थ्यो, भुक्ति, मुक्ति र सिद्धिको कुरा। भुक्ति भनेको भोग गर्ने चाहना, धेरै धन आर्जन गर्ने, पद प्रतिष्ठाको लागि कामना गर्ने, माग्ने, त्यो भयो होइन। अनि मुक्ति कामी भनेको चाहिँ यो जीवनबाट मुक्त हुने या भगवत धाम फर्किने या भनौँ 84 लाख जुनीको चक्रबाट निस्किनको लागि कोसिस गर्ने। र अर्को भनेको सिद्धि, अष्टसिद्धि हुन्छ नि, अणिमा, लघिमा, सानो हुने, ठुलो हुने लगायतका यो 8वटा सिद्धि हुन्छन्, त्यो प्राप्त गर्नको लागि चाहिँ धेरै कोसिस गर्ने, ब्रह्म ज्योतिमा लीन हुने, परमात्मा साक्षात्कार गर्ने, साधना गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, अनि तपाईँ नै भगवान् हो, म नै भगवान् हो भनेर भगवान् पत्ता लगाउने। अनि शास्त्रहरूलाई पनि खासै धेरै भ्यालु नदिने, कतिपयले त महागीता होइन, त्यो गीता पढ्नु पर्दैन, यो सुन भनेर पनि भन्ने, यी सबै कुराहरू यो चाहिँ मलाई लाग्यो भौतिक नै हो। किनभने भुक्ति, मुक्ति, सिद्धि यो तिनवटै कुरा के हो, यो भौतिक नै हो। अब आउँ इस्कोनमा। इस्कोनमा के छ त? पूर्ण रूपमा कृष्ण कन्सियसनेस। यसको नाम पनि कस्तो छ, कतिलाई थाहा पनि छैन होला, इस्कोन भने के हो के हो होइन। International Society for Krishna Consciousness, यसको नेपालीमा हुन्छ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ। भनेको संसारभरि भगवान् श्रीकृष्णको चेतना या भावना फैलाउने, कृष्ण कन्सियसनेस फैलाउने, भक्ति, सेवा, प्रेम गर्ने। र मुक्ति भनेको फेरि मैले यहाँ आएर थाहा पाएँ कि 84 लाखको जुनीको चक्रबाट निस्किनु, शरीर त्याग गर्नु मात्रै मुक्ति होइन रहेछ। मुक्ति भनेको आफ्नो रियल स्वरूपमा फर्किनु। एकजना प्रभुजीले अघि सोध्दै हुनुहुन्थ्यो, यो आफ्नो स्वरूपमा फर्किनु भनेको चाहिँ के हो प्रभुजी भनेर सोध्दै हुनुहुन्थ्यो। भनेको अहिले हामी के गरिरहेछौँ, कर्ता भाव आफूमा राखिरहेछौँ, मैले गर्दा भएको, मेरो कारणले भएको र मेरो लागि भएको भोक्ता भाव, दुईवटा के अरे, एउटा कर्ता भाव, एउटा भोक्ता भाव आफैसँग राखिन्जेल चाहिँ के भयो, मुक्ति भएन, बन्धन भयो। त्यही भएर हामी के हो, बद्ध जीव भनिन्छ। तर शुद्ध भक्त जो हुनुहुन्छ, हामी त त्यस्तो शुद्ध भक्त भएका छैनौँ, प्र्याक्टिस गरिरहेछौँ, भक्तिको प्र्याक्टिस गरिरहेछौँ। तर शुद्ध भक्तको लक्षण चाहिँ के हुँदो रहेछ भनेपछि यो संसारको मालिक भगवान् हुनुहुन्छ, यो संसार भगवान्को सम्पत्ति हो, दृश्य जगत, र अरू जीवात्माहरू सबै भगवान्का सन्तान हुन्, र म चाहिँ भगवान्को र अरू जीवात्मा र यो दृश्य जगत भगवान्को सम्पत्तिको के हो, सेवक हो, संरक्षक हो भनेर एउटा खेताला जस्तो, जसरी कोही व्यक्तिले घरमा रोपाइँ गर्दै हुनुहुन्छ, उहाँले खेताला बोलाउनु भएको छ भने त्यहाँको धानको बिउ, त्यहाँको खेत, त्यहाँको कोदाली, त्यो सबै कुरा घर धनीले दिनुहुन्छ र खाजा खाएर काम गरेर जानुहुन्छ नि। हो, हामी त्यस्तै रहेछौँ। भनेको भगवान्को सम्पत्ति भगवान्कै युजको लागि के गर्ने, युज गर्ने, र हामी भनेको के हो, बस सेवक मात्रै, प्रेम गर्ने भगवान्लाई र भगवान् र भगवान्सँग सम्बन्धित चिजबिजहरूको चाहिँ सेवा गर्ने भनेर जुन भावनामा आउनु नै हाम्रो के हो, रियल स्वरूप। यो कहाँ भनिएको छ, शास्त्रमा। जीवेर स्वरूप है कृष्णेर नित्य दास। फेरि नित्य दास भनेको केही समयको लागि दास, अनि त्यो लेभल पार गरेपछि फेरि हामी मालिक हुने भन्ने होइन, हामी सधैँ दास। र कतिपय अवस्थामा ब्रह्मज्योतिमा लीन हुने कुराहरू गरिरहेको हुन्छन्। यो भनेको हाम्रो प्रभुपादले चाहिँ यसलाई स्पिरिचुअल सुसाइड भन्नुहुन्छ, भनेको आध्यात्मिक देहत्याग। र हामी त्यो चाहँदैनौँ। यदि भगवान्ले हामीलाई स्वर्गमा लैजानुहुन्छ कि वैकुण्ठ लैजानुहुन्छ कि नर्क लैजानुहुन्छ कि फेरि कुकुरको जुनी दिनुहुन्छ कि या मान्छेकै जुनी बनाएर पठाउनुहुन्छ कि, डजन्ट म्याटर, यो उहाँलाई थाहा छ मेरो विषयमा मलाई भन्दा बढी। बस मैले गर्ने भनेको सेवा हो।
मेरो सेवा, म सेवा गर्न लायक त म छैन, किनभने म पतित छु, तुच्छ छु, तर पनि भगवान् पतित पावन हुनुहुन्छ, मेरो सेवालाई स्वीकार गरिदिनुहोस् भगवान् भनेर जब हामी आफ्नो स्वरूपमा फर्किन्छौँ, यो नै असलमा मुक्ति हो, यो नै भक्ति हो भनेर जुन हामीलाई सिकाइयो, प्रभुपादको जुन एउटा सिस्टम छ, यो गौडी वैष्णवको सिस्टम छ, यो चाहिँ मलाई साह्रै मन पऱ्यो प्रभुजी, म यहाँ अडिएँ।
ए अर्थात् तपाईँको भनाइअनुसार यहाँ इस्कनमा चाहिँ खास गरी चाहिँ हामीले चाहिँ भक्ति मार्गतर्फ लान्छ होइन?
हजुर, पूर्ण रूपमा भक्ति मार्ग,
अनि तपाईँले एउटा कर्ता भाव र भोक्ता भावको कुरा गर्नुभयो, अर्थात् यहाँ आएपछि चाहिँ हामीलाई चाहिँ यो सिकाउँछ कि कर्ता भाव र भोक्ता भावमा चाहिँ हाम्रो त्यहाँबाट चाहिँ टाढा बस्नुपर्छ कि त्यस्तो त्यो तपाईँले त्यो भन्नु खोज्नुभएको?
टाढा बस्नु अथवा मुक्ति हो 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 हो।
ए अब चाहिँ बल्ल बुझेँ।
जे पनि यो संसारमा भइरहेको छ भगवान्को कारणले भइरहेको छ, मेरो कारणले भएको छैन भन्नु नै कर्ता भावबाट बाहिर निस्किनु हो। अनि यो सबै चिज सम्पत्ति चाहिँ भगवान्को हो, मेरो होइन, म त उहाँको संरक्षक हो, सेवक हो भन्नु नै मुक्ति हो, अथवा भनौँ भोक्ता भावबाट बाहिर निस्किनु नै मुक्ति हो, यो बन्धनबाट मुक्ति हुनु हो भनेर भन्ने कुरा चाहिँ बुझिन्छ।
अनि प्रभुजी अर्को जिज्ञासा एउटा मलाई अरू के पनि एउटा बुझ्नु छ भने अहिले तपाईँले भन्नुभयो कि हाम्रो यहाँ इस्कनमा भक्ति मार्गतर्फ लैजान्छ, तर भक्ति भनेको चाहिँ हो, भक्ति भनेको के हामीले त्यो जुन तपाईँले जप गर्नुहुन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, र शास्त्रको अध्ययन गर्नुहुन्छ, गुरुको क्लास मतलब शिक्षा ग्रहण गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि म कति पनि बाटोमा पनि हेर्छु होइन, कीर्तन मान्छेहरू उस्रे उस्रेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो त्यसलाई तपाईँले भक्ति भन्न खोज्नुभएको कि वास्तवमा चाहिँ भक्ति के हो भने अलिकति यसलाई पनि छान्नु
हजुर हो, सही कुरा गर्नुभयो। खासमा हामीलाई इस्कोनले चाहिँ तिनवटा कुराहरू चाहिँ विशेष गरी आधार मानेर हामीलाई भक्ति सिकाइरहेको छ भनेको गुरु, साधु र शास्त्र अनुसार। शास्त्रमा जे लेखेको छ त्यही पालना गर्ने, गुरुले जे भन्नुहुन्छ शास्त्र अनुसार त्यो पालना गर्ने, र हामीले यसरी चाहिँ भक्ति गर्ने। भक्ति भनेको नाम जप, कीर्तन पनि हो, सेवा हो। तपाईँले यहाँ देख्नुहुन्छ इस्कोनमा हरेक दिन सेवा चलिराखेको छ। अनि भगवान्को अर्चा विग्रहको पूजा अर्चना वन्दना गर्नु पनि हो, दर्शन गर्नु पनि सेवा हो, भागवतम सुन्नु सुनाउनु पनि सेवा हो। भक्ति भनेको त धेरै कुराहरू छ, नवधा भक्ति छ, नौवटा भक्ति छ नि। श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पादसेवनम, के अरे दास्यम, साख्यम, आत्मनिवेदनम, यी नौवटा भक्तिहरूभित्र कुनै पनि एउटा गर्नु नै के हो प्रभुजी? भक्ति हो। यो सँगै भगवान्को लागि काम गर्नु
अर्थात् तपाईँ दास भएर पनि भक्ति गर्न सक्नुहुन्छ होइन?
सकिन्छ।
तपाईँले त्यही भन्नु खोज्यो, जसरी हनुमानजीले जसरी दास्य भावमा भक्ति गर्नुभयो त्यसरी पनि भक्ति गर्न सकिन्छ।
हजुर, हो हो हो, सकिन्छ। पाँचवटा भावबाट रसबाट भक्ति गर्न सकिन्छ।
अहिले तपाईँले चाहिँ के लाग्छ, तपाईँले कुन भावबाट अहिले चाहिँ भक्ति गर्न प्रयास गर्दै हुनुहुन्छ?
हामीले त दास्य भावबाटै गर्न कोसिस गर्ने हो, हामीले त्योभन्दा माथि त जान सक्दैनौँ।
हजुर, जानै सक्दैन प्रभु त्योभन्दा माथि।
मतलब अहिले सकिँदैन, अब कुनै बेला गइयो अथवा गोपी भाव अब सबैभन्दा माथि त अब माधुर्य भाव नै हो होइन, त्यसमा त हामी सक्दैनौँ नि त, त्यो भएर सबैभन्दा माथि चाहिँ आयो।
सबभन्दा हाइएस्ट चाहिँ माधुर्य भाव हो। अनि लोएस्ट चाहिँ कुन हो प्रभु?
यो यहाँ पाँचवटै कुरा लोएस्ट र हाइएस्ट भन्ने त हुँदैन, तर पनि सबैभन्दा के अरे यो अलिक दुर्लभ रस भनौँ न भनेर चाहिँ हामीले माधुर्य भावलाई भन्न सक्छौँ।
ए
र हामी त्यो लेभलको भक्त चाहिँ होइन, फेरि माफ गर्नु होला, हामी प्रयास गरिरहेछौँ, त्यो शुद्ध भक्तिको लेभलमा हो होइन।
प्रयासमा छु।
जे होस् हामीले केही बुझ्न चाहिँ बुझ्यौँ, अब प्र्याक्टिस गरेर त्यो लेभलमा पुग्न त बाँकी नै छ प्रभुजी।
अनि प्रभुजी हामीले अब यसमा अलिकति अब धेरै लामो भयो, अलिकति सानो पारेर म तपाईँलाई एउटा एकदम संक्षिप्त रूपमा हजुरले भनिदिनु, एउटा सानो रूपमा भनिदिनु होला। अब तपाईँले अहिले जुन भन्नुभयो नि माधुर्य रस र दास्य रस र साख्य रस होइन, यो चाहिँ तपाईँले भन्दाखेरि चाहिँ हामीले के भन्छ एउटा लेभल मात्र गर्न सकिन्छ कि साख्यमा पनि हामीले साथी भनेर पनि गर्न सक्छ, दास भनेर पनि, दुइटै भावमा पनि गर्न सक्छ कि कुनै एउटा भावमा मात्र हामीले भक्ति गर्न सकिन्छ? मैले भन्न खोज गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ कि सकिँदैन?
एकै पटकमा धेरै भाव त्यो त गाह्रै कुरा हो, गरे त राम्रो, सके त राम्रो हो, तर ठिकै छ दास्य भावमा गरौँ न हामी।
सकिँदैन।
अब सेवक हो भनेर अघि नै मैले भनिसकेँ, सेवकले त सेवककै भावमा गर्नु पऱ्यो नि होइन।
हजुर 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 हजुर
अघि नै मैले के भने हजुरलाई, हामी सेवक हो, भगवान् मालिक हो भन्ने बित्तिकै यहाँ के आयो, मालिक र दासको भाव आयो।
हजुर बुझेँ।
नित्य दास भनेर अघि मैले भनिसके पछाडि अब फेरि यो कुरा त सकिहाल्यो।
ए हजुर हजुर बुझेँ प्रभु, तपाईँ धेरै राम्ररी बुझाउनु भयो।
अरे
म कन्फ्युज भएको थिएँ अनि हजुरलाई सोधु सोधु
ठिक गर्नु, मैले के कस्तो आन्सर दिएँ बुझेँ भने मलाई माफ है।
हरेक तपाईँले एकदम पुरा राम्ररी क्लियर गरिदिनु भएको मेरो सबै डाउट तपाईँले क्लियर गरिदिनु भयो।
हरे हरे कृष्ण।
हरे कृष्ण।